यता यो बेनीबाट आउने बाटो हो। बेनीबाट आउँदाखेरि फर्स्टमै यो होटल देखिन्छ, लाइटिङ यसको बबाल हुन्छ, तातो पानी गेस्ट हाउस भनेको छ होइन। यहाँबाट यो माउन्टेन भ्यू चाहिँ बबाल देखिँदो रहेछ हौ बिहानको। खासै स्नोफल त भएको छैन राति, तर बबाल देखिएको छ होइन। यो काली गण्डकीको साइडबाट हामी हिँडिरहेको। अनि यहाँ चाहिँ के भयो भनेदेखि राति आउँदाखेरि अलि लेट भइसकेको थियो, म अगाडि बढ्न सकेन होइन। यहाँ चाहिँ छिरेँ, यहाँ छिरिसकेपछि अलिक मनाङ भन्दा नि अलिक महँगो लाग्यो कि मलाई। रुम रेन्ट नै 2000 भन्यो, हुन त 1000मा मैले गराएँ होइन, 1000मा म्यानेज भयो। तर रुम पनि अलि सफा लागेन के, वास बेडसिट मात्रै वास थियो। अब ओढ्ने कुरा पनि त अब चेन्ज हुनु पऱ्यो नि, अब त्यो अलिकति स्मेल आइरहेको थियो होइन त्यसमा। अनि खानामा पनि यस्तो गऱ्यो कि सुरुमा उसले अब के भन्यो भनेदेखि यहाँ चिकन खाना अहिले हुँदैन, अहिले अर्डर चाहिँ एक करी आएको छ अरे, गेस्टहरू 3-4 जना थियो क्या त्यहाँ होइन। अनि त्यसपछि उसले अहिले चाहिँ बिलिङ गर्दाखेरि भेज थाली भनेर 400 समथिङ हालेको छ होइन। अनि एक करीलाई चाहिँ 280 छुट्टा छुट्टै के। अब टोटल खाना सेट नै कति भयो त 680 भयो होइन। 680 यो तातो पानी भन्ने ठाउँमा यति एक्सेस, इजी एक्सेस छ। रोडको अवस्था हेर्न सक्नुहुन्छ, bus any time up down हुन्छ। म खासमा यतातिर आउनुपर्ने रहेछ, यहाँ रहेछ बबाल। त्यति पैसा 3000 खर्च भयो होइन त्यो होटेलमा। त्यो सायद यतातिर त्यतिमा हुन्थ्यो होला, मलाई अगाडि बढ्नु पर्थ्यो कि त्यहाँ फर्स्ट ट्र्याप म त्यहाँ परेँ क्या, किनभने यतापट्टिको यो होटेलहरू त्यहाँबाट सुरुमा देखिँदैन, राति भएपछि अब त बस्नु त पऱ्यो होइन। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ स्टक भइयो, अनि त्यसले गर्दाखेरि फस्यो। So guys, if you are travel in night, so तपाईँहरूले केही अब यताउति दायाँ बायाँ बुझेर मात्रै चाहिँ यो गर्नु होला। मैले चाहिँ एउटैमा गएँ, त्यही भएर अब हुन त उहाँहरूको पनि दोष होइन, होटलको पनि केही होइन, अब त्यो त आफ्नो चोइस हो। म चाहेको भए त्यहाँबाट निस्किन पनि सक्थेँ होला, तर it's my own choice, so म होटललाई ब्लेम लाउँदिनँ। तर be careful and take a price list before you have to eat anything in any hotel. कुनै पनि होटलमा पहिला चाहिँ प्राइस चाहिँ बार्गेनिङ गर्नु पर्दो रहेछ क्या, प्राइस चाहिँ डिटेल बुझ्नु पर्दो रहेछ क्या। त्यही भएर गाइज अब कति 8:30 भयो होइन, बाटो चाहिँ बबाल छ यतातिर। अब मुस्ताङको बाटो पहिला जस्तो रहेन, पहिला अब यो हुन पुरा अब दुर्गम जस्तै भनौँ न, एउटा इजी not easy access थियो भने अहिले चाहिँ एकदमै एक्सेस भएको छ यतातिर बाटोहरू होइन, एकदमै इजी। देख्न सक्नुहुन्छ कति फराकिलो, कति पिच रोड हो कि, बेनीदेखि यहाँसम्म पिच रोड नै हो कि काहीँ काहीँ मात्रै हो। सो यो अब एकदम इजी एक्सेबल भएकोले गर्दाखेरि अलिक सस्तो हुनुपर्ने थियो मेरो विचारमा, तर भएन। ल ठिक छ, it's okay fine. यहाँबाट अगाडि माउन्टेन भ्यू देख्न सकिन्छ होइन। यो माउन्टेन भ्यूले गर्दाखेरि माइन्ड रिफ्रेस भयो क्या। अब अहिले चाहिँ उताबाट घाम लागेको छ, यहाँ चाहिँ अगाडि घाम परेको छैन, तर उताबाट घामले गर्दाखेरि त्यो एकदमै टल्किएको छ होइन। गोल्डेन, हल्का गोल्डेन साइनिङ छ कि यो सायद पोखराबाट नि देखिन्छ होला। यो माछापुच्छ्रे त होइन होला, माछापुच्छ्रे त यति मात्रै हुँदैन होला होइन, तर गोल्डन टाइपको टल्केको छ, मस्त देखिएको छ यार। मुस्ताङ जाने बाटोमा यस्तो बब्बाल भ्यू हुन्छ है बिहान। दिउँसोसम्म यो हिउँ बस्ने हो कि होइन, चाहिँ बिहान चाहिँ बब्बालै भ्यू हुन्छ। एकछिन त चाहिँ निस्किन त दिनुहोस्। यो खोला चाहिँ बबाल छ क्या, पानी चाहिँ हेभी छ भनेपछि माथि हिउँ पग्लिरहेछ होइन। यो पानी आउने नि हिउँबाट त हो नि, माथि त अब कहाँ सोर्स अर्को त केही छैन होइन। यो माथिपट्टि अलिअलि हिउँ छ, त्यहीहरू पग्लेर त आउने हो। घाम चाहिँ मस्त लागिरहेछ। हुन त अब फागुन महिना कति गते भइसक्यो होइन, अब फागुनमा गर्मी चाहिँ सुरु हुन्छ, हावाहुरी पनि अब एकदमै चल्ने हुन्छ। मेरो एक्सपिरियन्स, प्रिभियस एक्सपिरियन्स अनुसार जोमसोममा 12 बजीदेखि 1 बजेसम्म, 2 बजेसम्म एकदमै हावा चल्छ होइन। तपाईँले अब एकछिन उभिनु भयो भने अलि पुस पनि त्यो फिल हुन्छ कि, एकदमै प्रेसर हुन्छ क्या। बाइक अपोजिट साइडमा लगायो भने बाइकलाई ढालिदिन्छ, त्यस्तो हावा चल्छ त्यहाँ होइन।
मेरो प्रिभियस एक्सपिरियन्स अनुसार त्यो छ। अहिले अब कस्तो छ कुन्नि होइन। अनि मनाङतिर पनि त्यस्तै हावा चलिरहेको थियो दिउँसोतिर, यता पनि सेम कन्डिसन हुनसक्छ। घाम लागेर अलिकति चिसो कम भएको छ, चिसो चाहिँ एकदमै छ। सो यतातिर आउँदाखेरि अलि फागुन होस् या चैत वैशाख होस् होइन, आफ्नो एउटा विन्टरको लुगाहरू लिएरै आउनुपर्ने हुन्छ यतातिर, नत्र अलिकति अप्ठ्यारो हुन्छ। अहिले दाना बजार आइपुग्यौँ है त। यो दाना बजार भन्ने पनि रहेछ यहाँ। दाना बजार कुखुराको लागि होला नि त होइन। ठुल्ठुला गाडीहरू राखेको त हौ। यो कसले यस्तो चिल्लो सपाट बनायो रोड। होटेल एन्ड रेस्टुरेन्ट यहाँ पनि रहेछ। होटेलहरू त अहिले ठाउँ ठाउँमा छ यार। राति भएर मात्रै हो कि म अलिकति आत्तिएको, त्यो पनि सोलो राइड भएर मात्रै हो। यदि केही साथी भएको भए त म त उता माथिसम्म नै पुग्थ्यो होला। अब सोलो राइड पनि धेरै ट्राभल गर्नु हुँदैन। अहिले रूप्से झर्ना आइपुग्यो है। यहाँ रूप्से झर्नामा भिडभाड रहेछ त। रूप्से झर्ना ठुलो रहेछ क्या, ठुलै छ यो रूप्से झर्ना। यो रूप्से झर्नाको मेन स्रोत नि पछाडिपट्टिको एउटा हिमालय छ होइन। यो रूप्से झर्ना पनि अहिले चहल पहल त कस्तो सजिलो हो रूप्से झर्ना त अहिले। ए चहल पहल चाहिँ बबाल छ रूप्से झर्ना नजिक। पानी चाहिँ अलिक कम भएको छ रूप्से झर्नामा। पानी लेभल त छँदै छैन हो त अहिले, पानी लेभल त एकदमै कम छ। नत्र यो त हामीले देखेको अनुसार त रूप्से झर्नाको त यो पुरै भरेर आउँथ्यो हौ माथिबाट। यहाँ त खोला तर्न नि सकिँदैन थियो पहिला। अहिले रूप्से झर्नाको हालत हेर्न सकिन्छ होइन, पानी नै गायब छ यार, पानी नै गायब।